विपक्षीको अवरोधका बीच प्रधानमन्त्री दाहालले पाए विश्वासको मत। अब काङ्ग्रेसले चर्को मूल्य चुकाउनु पर्ने प्रधानमन्त्रीको चेतावनी। गिरिबन्धु जस्तै 101 कम्पनीले सट्टा भर्ना गर्न खोजेको भन्दै मेयर बालेनले सार्वजनिक गरे नाम। सर्वोच्चको फैसलाले बिचौलियाहरूलाई धक्का लागेको ठहर। गृहमन्त्रीको असभ्य र हिंसक ढंगले प्रस्तुत भएको काङ्ग्रेसको टिप्पणी। रवि लामिछाने आरोपबाट भाग्ने प्रयास गरेको काङ्ग्रेसको आरोप। गृहमन्त्रीले लगाएका आरोप छानबिन गरी प्रमाणित गर्न काङ्ग्रेसको चुनौती। संसदीय छानबिन समितिको टीओआर बनाउने कार्यदलको बैठक अनिश्चित। संसदीय छानबिन समिति गठन अनिश्चित हुँदा दलहरू आफ्नै अडानमा। दमौलीको मुख्य चोकमा सटरमा भीषण आग लागि 3 घण्टापछि नियन्त्रणमा। विद्युत सर्टको अनुमान 7.5 करोडको क्षति। सुन चाँदीको मूल्यमा फेरि नयाँ रेकर्ड कायम, तोलाको 1,41,800 रुपियाँ। पोखराको प्राइम सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ, 1 अर्ब 54 करोड भन्दा बढी इनामिना। आफ्नै कीर्तिमान तोड्न कामेरिता शेर्पा 30औं पटक सगरमाथा उक्लिँदै। नेपाली भाषाको फिल्म तारा कान्सको मार्केटिङ सत्रमा स्क्रिनिङ हुँदै। विराज भट्टले हात्तीवनबाट थाले 12 गाउँको छायाङ्कन। इरानका राष्ट्रपति सवार हेलिकप्टर जलेको अवस्थामा फेला, सबैको मृत्यु। ताइवानमा नयाँ राष्ट्रपतिले सम्हाले कार्यभार, नधम्क्याउन चीनलाई चेतावनी। इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीले जित्यो लगायत खबर हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाएका छन्। तेस्रो कार्यकालमै प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत लिएका हुन्। सोमबार प्रधानमन्त्री दाहालले काङ्ग्रेसको अवरोधका बीचमा विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री दाहालको पक्षमा 157 मत पर्यो। प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिएका हुन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वेलमा नाराबाजी गरिरहेका काङ्ग्रेस सांसदहरूलाई चर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। विश्वासको मत लिनु पूर्व प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले आफूले विश्वासको मत लिँदै गर्दा काङ्ग्रेसले भेल घेरेर गलत गरेको बताए। सोमबार काङ्ग्रेसको अवरोधकै बीच छलफलमा उठेका विषयहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले इतिहासमै ठूलो गल्ती गरेको बताएका हुन्। यसले आफूलाई दुखित तुल्याएको पनि उनले बताएका थिए। प्रधानमन्त्री प्रचण्डले भने, आज बहुत गलत गर्नुभयो। यो प्रधानमन्त्रीलाई विश्वासको मत लिन नदिएर इतिहासमा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। गहिरो दुःख व्यक्त गर्छु। काङ्ग्रेसलाई चर्को मूल्य चुकाउनु पर्नेछ यो आजको दिनले भनेका छन्। तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेट जसरी सट्टा भर्ना लिन खोजेका 101 कम्पनीको नाम सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टा पट्टा पाउनुपर्ने भन्दै निवेदन हालेको बताएका हुन्। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ। तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन। उनले भनेका छन्, बिचौलियाहरू कानुन नै परिवर्तन गर्न कुरेर बसेको उनको भनाइ छ। यदि त्यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने योजना बन्न सक्छ। 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमा झन् धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्न सक्ला, मेयर बालेनको तर्क छ। दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो या अपराधीसँग मेरो या अपराध मिलाऊ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता रहेको उनले औँल्याएका छन्। यसरी पनि सर्वोच्चले बाँझो भयो वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ। त्यो गरौँला अनि घडेरी दिने प्रलोभन धेरै मान्छेसँग बैना पनि लिएको छ। त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ उनले भनेका छन्। काठमाडौँका मेयर बालेन शाहले 101वटा यस्ता नाम सार्वजनिक गरेको विषयमा तपाईलाई के लाग्छ? के कारवाही होला या नहोला? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत अपचलनमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने बटम लाइन कायमै राखेको छ। आज बिहान बसेको कांग्रेस संसदीय दलको बैठकबाट समेत लामिछाने त्यसमा संलग्न रहेको पुष्टि हुँदै गएको निष्कर्ष निकालिएको छ। बचत हिनामिना ठगी भएको छ। ठगी गर्ने काममा माननीय गृहमन्त्री रवि लामिछाने संलग्न रहेको प्रश्न भएको छ। बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने आजको बैठकले सहकारीको ठगीको छानबिनमा संलग्न रवि लामिछाने र सम्बन्धितलाई कडा कारवाही गर्न संसदीय छानबिन समिति गठनको पूर्ववर्ती निर्णयमा दृढ छौँ। उनले आइतबारको प्रतिनिधि सभामा बैठकको गृहमन्त्री असभ्य रूपमा प्रस्तुत भएको बैठकबाट निष्कर्ष निकालेको जानकारी दिएका छन्। उनले गृहमन्त्री भ्रामक कपोकल्पित ढंगले प्रस्तुत भएको आरोप समेत लगाए। लेखकले गृहमन्त्रीले प्रश्न सोध्ने नभएर आफूमाथिका प्रश्नको जवाफ दिनुपर्ने बताए। आफूमाथि लागेको आरोपबाट भाग्ने प्रयास गरेको छन्, असभ्य र हिंसक ढंगले प्रस्तुत गर्नुभएको छ लेखकले भनेका छन्। कांग्रेसको यो आरोप तपाईँलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। सहकारी संस्थाको रकम अपचलनबारे छानबिनका लागि गठन गर्ने भनिएको संसदीय समितिको कार्यगत क्षेत्रगत शर्त टिओआर टुङ्गो लगाउने आज बिहान बस्ने भनिएको कार्यदलको बैठक बस्न सकेन। कार्यदल संयोजक एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले अब प्रधानमन्त्री विश्वासमत लिएपछि मात्र बैठक बस्ने तयारी गरेको बताएका छन्। कार्यदलको बैठक हिजो संसदपछि बस्ने कुरा थियो, बस्न सकेन। गिरीले भने आज बिहान पनि सम्भव भएन, अब विश्वासमतपछि बस्ने तयारी हुँदैछ। संसदीय छानबिन समितिको कार्यादेशको विषयमा सत्तापक्ष र प्रतिपक्षबीच कुरा मिल्न सकेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र उनी जोडिएको सहकारीको नाम कार्यादेश टिओआरमा राख्ने कि नराख्ने विवादले संसदीय छानबिन समिति गठन अनिश्चित बनेको हो। सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न बन्ने संसदीय समितिको कार्यादेश बनाउने जिम्मेवारी पाएको कार्यदलको बैठकमा नेताहरूबीच आइतबार पटक पटक गरी 7 घण्टाभन्दा बढी छलफल भएको थियो। कार्यादेशमा सहकारी संस्थाको बचत रकम हिनामिनामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन गर्ने वा नगर्ने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच सहमति हुन नसकेको हो। तनहुँ सदरमुकाम दमौली स्थित मुख्य चोकमा सटरमा गैराती ठूलो आगलागी भएको छ। ब्यास नगरपालिका 3 मुख्य चोक स्थित फलफुल लाइनमा रहेका सटरमा गैराती 12:30 बजेदेखि आगलागी सुरु भएको थियो। आगलागीका कारण त्यहाँ रहेका करिब 20वटा सटर पूर्ण रूपमा जलेका छन्। आगलागीबाट 7 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। 3 घण्टाको प्रयासपछि आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिएका छन्। तनहुँ जलविद्युत आयोजना, मुगलिन प्रकोष्ठ सडक खञ्जर, ब्यास नगर चोरी नगरपालिका गरी 4वटा दमकलको सहायताले बिहान 3:45 बजे आसपासमा आगो निभाइएको प्रहरीको भनाइरहेको छ। सुन चाँदीको मूल्यले आज सोमबार पनि नयाँ रेकर्ड बनाएको छ। सुन हालसम्मकै उच्च मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 1,41,800 रुपियाँ कारोबार भइरहेको छ। आइतबारको तुलनामा आज छापावाला सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको हो। आइतबार छापावाला सुन प्रति तोला 1,40,900 रुपियाँ कारोबार भएको थियो। आज तेजाबी सुन प्रति तोला 1,41,100 रुपियाँ कारोबार भइरहेको छ। चाँदी प्रति तोला 1,940 रुपियाँ कारोबार भइरहेको छ। चाँदीको यो पनि हालसम्मकै उच्च मूल्य भएको महासंघले जनाएको छ। पोखराको प्राइम बहुद्देश्य सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सहकारीको रकम हिनामिना गरेको अभियोगमै प्रहरीले सोमबार उत्तम मगरलाई पक्राउ गरेको हो। प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत सुन्दरमणि पौडेल र व्यवस्थापक निरु केसीको मुख्य योजनामा रकम हिनामिना गरेको आरोपमा प्रहरीले सोमबार बिहान मगरलाई पक्राउ गरेर कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। प्राइम सहकारीबाट 1 अर्ब 54 करोडभन्दा बढी हिनामिना भएकोमा धेरै ठूलो रकम अपचलनमा मगरको पनि संलग्नता देखिएको प्रतिवेदन अनुसन्धानबाट पत्ता लागेपछि पक्राउ गरिएको एसपी थापाले बताएका छन्। विश्वप्रख्यात नेपाली आरोही कामीराता शेर्पा 30औं पटक सगरमाथाको चुच्रो पुग्न सोमबार बिहान आधार शिविरबाट उकालो लागेका छन्। सगरमाथामा सफल आरोहण भएको 71 वर्षको इतिहासमा कामीराता सबैभन्दा धेरै पटक आरोहण गर्ने संसारका एक्ला आरोही हुन्। अघिल्लो आइतबार वैशाख 30 गते उनले 29औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। आधार शिविरमा रहेको 14 पिक्स एक्सपिडिसनका संस्थापक सीईओ टासी लाक्पा शेर्पाका अनुसार कामीराता 4 जना विदेशी आरोहीसहित सगरमाथा आरोहणमा निस्केका छन्। कामीराता विदेशीहरू लिएर आज सोमबार बिहान बेस क्याम्पबाट हिँड्नुभयो। संस्थापक सीईओ शेर्पाले भने अबको 4 दिनमा उहाँ सगरमाथा शिखर पुगेर फर्कनुहुनेछ। यो आरोहण सफल भएपछि कामीराता संसारकै सर्वाधिक अग्लो हिमचुच्रो सगरमाथा सबैभन्दा धेरै पटक पुग्ने कीर्तिमान बनाउनेछन्। विश्वभर एभरेस्टम्यान नामले पनि कलिएका कामीराताले गत वर्षको वसन्तकालीन याममा आफूले बनाएको 28औं पटकको सगरमाथा आरोहणको रेकर्ड ब्रेक गर्दै वैशाख 30 गते बिहान नेपाली समयअनुसार 7:25 बजे सगरमाथा शिखरमा 29औं पटक पाइला राख्न सफल भएका थिए। सामतेन भुटिया निर्देशित नेपाली भाषाको फिल्म तारा सोमबार विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलको मार्केटिङ सत्रमा वर्ल्ड प्रिमियर हुँदैछ। उक्त प्रदर्शनमा अभिनेत्री श्यामश्री शेर्पा सहभागी हुँदैछिन्। उक्त फिल्म कान्सको मार्चेदु फिल्म खण्डमा स्क्रिनिङ हुन लागेको हो। फिल्मको प्रदर्शनपछि अन्तर्राष्ट्रिय वितरकले सम्भावित लगानीबारे छलफल गर्नेछन्। स्क्रिनिङ अघि नै वितरकले चासो दिएका छन्। निर्देशक भुटियाले भनिन्, थप कुरा स्क्रिनिङपछि टुङ्गो लाग्ला। यो फिल्ममा श्यामश्रीको भूमिका छ। यसबाहेक लुनिविता तुलाधर पनि यसमा छिन्। श्यामश्री यति बेला कान्समा सहभागी छिन्। उनी फर्केपछि थ्री ट्रिकलर रिलिजको लागि निर्देशक भुटियासहितको टोली नेपाल आउने तयारीमा छ। अभिनेता विराज भट्टले दोस्रो निर्देशकीय फिल्म बाह्र गाउँको छायाङ्कन ललितपुरको हात्तीबनबाट सुरु गरेका छन्। सोमबार बिहान छायाङ्कन पूर्व फिल्मको मुहुर्त पूजा आयोजना गरिएको थियो, जहाँ कास्ट एन्ड क्रूले सहभागिता जनाए। सेटमा विराजका छोरा समीर पनि देखिए। समीर सहित पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र म्युजिक भिडियो अभिनेत्री सनिसा भट्टराईले यो फिल्मबाट अभिनयमा डेब्यू गर्दैछन्। साउथ र भोजपुरी फिल्ममा काम गरिसकेका अभिनेता कनिज कोइराला पनि सेटमा देखिए। सुलेमान शङ्कर इक्कु, मुरलीधर कालु राणा, सन्तोष सरकार लगायत पनि यो फिल्ममा अभिनय रहनेछ। ललितपुर, वीरगञ्ज, हेटौडा लगायतका थलोमा फिल्म खिच्ने तयारी छ। महेश पौडेलले फिल्म छायाङ्कन गरिरहेका छन्। 45 दिनसम्म विभिन्न स्थानमा यो फिल्मको छायाङ्कन चल्ने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियानको मृत्यु भएको छ। सञ्चार संस्था रोइटर्सले इरानी उच्च अधिकारीहरूलाई उद्धृत गर्दै राष्ट्रपति राइसी र विदेश मन्त्री अब्दुल्लाहियानको मृत्यु भएको पुष्टि गरेको छ। राष्ट्रपति राइसी र विदेश मन्त्री सहित हेलिकप्टरमा सवार सबै यात्रुको मृत्यु भएको छ। ती अधिकारीहरूले रोइटर्ससँग भनेका छन्। घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै ती अधिकारीले नाम उल्लेख गरिएको छैन। सञ्चार संस्था एसोसिएट प्रेसले राष्ट्रपति राइसी र विदेश मन्त्री अब्दुल्लाहिना मृत भेटिएको उल्लेख गरेको छ। रानी सञ्चार माध्यमहरूले पनि राष्ट्रपति र विदेश मन्त्रीको मृत्यु भएको उल्लेख गरेका छन्। राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहिना चढेको हेलिकप्टर सम्पर्कविहीन भएको 15 घण्टापछि दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। ताइवानमा सोमबार नयाँ राष्ट्रपतिलाई चिङ तेले आफ्नो कार्यभार सम्हालेका छन्। कार्यभारको शुभारम्भको अवसरमा सम्बोधन गर्दै उनले चीनलाई आफ्नो देशलाई सैनिक र राजनीतिक धम्की नदिन चेतावनी दिएका छन्। उनले ताइवानी जनताको अभिमतलाई बेजिङले सम्मान गर्नुपर्ने जनाएका छन्। चीनको प्रतिक्रिया भने आइसकेको छैन। गएको जनवरीमा भएको राष्ट्रपतिको निर्वाचनमा उनी निर्वाचित भएका हुन्। लाईले मध्य ताइपेमा रहेको जापानिज कलोनियल समयको राष्ट्रपति कार्यालय बाहिर जम्मा भएको भिडलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। गैराती भएको प्रिमियर लिगको अन्तिम खेलमा वेस्ट ह्यामलाई 3-1 हराएर सिटीले लगातार चौथो पटक उपाधि जितेको हो। आर्सनललाई 2 अङ्कले पछि पार्दै सिटीले कीर्तिमानी लिग उपाधि जितेको हो। लगातार 4 पटक एउटै टोलीले लिग उपाधि जितेको यो इतिहासमा पहिलो पटक हो। म्यान्चेस्टर सिटीको जितमा फिल फोडेनले खेलेको दोस्रो मिनेटमै गोल गरेका थिए। यस्तै उनले खेलेको 18 मिनेटमा अर्को गोल थपे। खेलको 59औं मिनेटमा रोइडीले गोल गरे। वेस्ट ह्यामका लागि भने मोहम्मद कुडुसुलले खेलेको 42औं मिनेटमा गोल गरेपछि अर्को गोल हुन सकेन। गैरातीको अर्को खेलमा आर्सनलले एभर्टनलाई 2-1 हराएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।